नेपाली होटलमा चाहिँ भान्साको स्वाद, नेपाली भान्साको स्वाद चाख्न जाने। राँगालाई कसरी पकाइन्छ लगेर?
पानीमा भुट्ने हो।
अब यसलाई चाहिँ गलक्क पारेर त्यति छ दिएको अनि। अब मान्छे राँगो जस्तो भएपछि चिज अनि राँगो हुँदैन त नि। अनि ए नागासिरी भन्छ यहाँ चाहिँ, नागासिरी। अलिअलि पुछेर त्यो उसमा होइन, त्यो सुप हो, soup. Hi guys, welcome back my YouTube channel TK 5 भ्लगमा तपाईँलाई हार्दिक स्वागत छ र टिके 5 भ्लगलाई सब्सक्राइब अनि सँगै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोस् है त। Hello everyone, welcome back my YouTube channel TK 5 भ्लगमा तपाईँलाई हार्दिक हार्दिक स्वागतसँगै जय नेपाल। भिडियो ल्याउँला भिडियो ल्याउँला भन्दा भन्दै भिडियो चाहिँ नल्याएको झन्डै 15 दिन पुग्न लागिसकेको छ। त्यही भएर आज चाहिँ भिडियो बनाउनु जानु पर्यो भनेर निस्किन लागेको रुमबाट। तर भिडियो बनाउनु चाहिँ कता जाने भनेर एकदम अन्यलमा सोचाइमा छु। यहाँ एकजना साथी हुनुहुन्छ, साथीलाई फकाउँदैछु जानलाई। अब हामी चाहिँ यहाँबाट अटो सिटी भन्ने ठाउँ छ, त्यो अटो सिटी भन्ने ठाउँमा पुग्छौँ। त्यसपछि नेपाली भान्साघरतिर पनि छिर्ने प्लान छ। आज बिहानदेखिको यति 11 बजिसक्यो, अहिलेसम्म छैन मकान, दाना पानी चेपेको छैन। पेट पनि पुरा खाली खाली भएर दमा जस्तो ढ्याप ढ्याप गर्न थालिसक्यो। अब चाहिँ हामी निस्किन्छौँ, गएर चाहिँ मार्केटतिर पनि छिर्छौँ अनि नेपाली भान्सातिर घरतिर पुगेर चाहिँ नेपाली भान्साको स्वाद पनि चाख्छौँ। ए यता हाम्रो साथी हुनुहुन्छ, यता साथीलाई पनि, साथीले चाहिँ आज नेपाली भान्साघरमा लगेर स्वाद चखाउने रे भनेर मलाई पुरा चाहिँ साथीको चाहिँ अब चिनजानको ठाउँ हो यो चाहिँ। यो चाहिँ उहाँ चाहिँ यहाँतिर बसेको करिब 5-6 वर्ष भइसक्यो। अनि त्यही भएर हामी चाहिँ अब दुईजना रुमबाट निस्किन लागेको अवस्था छ होइन। धेरै दिनपछि भिडियो आएको छ, भिडियोलाई सपोर्ट साथ सदाझै नै गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामी अब के के गर्छौँ त आज हेर्नलाई हामी सँगसँगै तपाईँहरू पनि यात्रा गर्नुपर्ने हुन्छ। अब जाउँ है त भिडियो फ्लोमा, कहाँसम्म पुगिन्छ आजको यात्रा। साथी चाहिँ करिब 1 घन्टा अगाडिदेखिको सिँगार पटार हुन थालेको। केटी मान्छेलाई भन्दा नि धेरै सिँगार र पटार गर्नुपर्ने, घरि लुगा लाउने घरि लुगा अर्को चेन्ज गर्ने गर्दा गर्दै 1 घन्टाभन्दा बढी बिताइसक्नु भयो, अहिलेसम्म तयार भएको होइन। लु छिटो गरौँ त मित्र। अब हामी चाहिँ रुमबाट निस्क्यौँ। अब रुमबाट निस्क्यौँ, बाहिर घाम छ, बेतोडले घाम छ बाहिर। हे आज किचनमा भात सात पाकेन हाम्रो, आज चाहिँ सबै भाँडा खाली छ हाम्रो। यहाँबाट चाहिँ बाहिरपट्टिबाट यहाँ हाम्रो, हामी चाहिँ 8औँ तलामा बस्छौँ। यहाँबाट हाम्रो दृश्य चाहिँ, यहाँबाट देखिने दृश्य चाहिँ बहुत आनन्द लाग्ने सुन्दरता देखिन सकिन्छ यहाँबाट। सररररररति पारी पारी चाहिँ पारी पेनाङ भइगयो, त्यो डाँडाको छेउमा चाहिँ पेनाङ चाहिँ उपत्यका जस्तो छ क्या, ठ्याक्कै हाम्रो काठमाडौँ उपत्यका जस्तो चारैपट्टि डाँडाले घेरेको। अनि अस्ति हामी गएको यो पारी भइगयो, यो पारी डाँडा मुनि गएर आएको अस्ति। बहुत रमाइलो छ हाम्रो चाहिँ रुमबाट पनि दृश्य साह्रै राम्रो देखिन्छ। आकाश त खुल्लै छ, पानी पर्दैन होला सायद आज। अब हामी चाहिँ अटो सिटी त्यसपछि नागासरी हुँदै कहाँ कहाँसम्म पुगिन्छ आजको यात्रामा हामी समावेश गर्नेछौँ। भिडियो धेरै दिनपछि आयो, रमाइलै हुनेवाला छ। अन्तिमसम्म हेरेर साथ नै दिनुपर्ने हुन्छ तपाईँहरूले। अब चाहिँ हामी फाइनली निस्केको अवस्था।
राखेर काम छ यो।
यो चाबी त्यहाँ राखेर त हुँदैन यार, चाहिँ अब त्यो उता मुनि राखौँ, मुनि चाबी त हौ त्यो तल त्यहाँ चाहिँ त्यहाँ पो राख्ने हो त नि। यहाँ त मान्छेले देखेर पनि जाँठो त्यो ढोकाबाट हात हालेर झिकिहाल्छ नि होइन। देख्छ देख्दैन भयो हुन्छ। ल हाम्रो साथीलाई कुर्दा कुर्दै यार दिन गइसक्यो, 12 बजिसक्यो, भोक लागेर यहाँ पिताङ भइसक्यो, आन्द्रा छिन्न लागिसक्यो।
अनि आज कहाँसम्म पुगिन्छ र हामी? त्यो जतिखेर के अरे थुत्रो नबिगारौँ न यार।
घाम देखेर यार औडा भइसक्यो।
अनि चस्मा सस्मा लागेन त नि हौ।
के नक्कल पार्नु छ?
अनि अस्ति मैले देखेको थिएँ चस्मा त्यो।
भित्र?
भित्र होइन, त्यो बाहिर। यतापट्टिबाट पनि दृश्य हेर्दाखेरि पुरा चाहिँ रमाइलो देखिन्छ। पुरा कस्तो के कुनै फिल्मको ऊ जस्तो पो हुँदो रहेछ। त्यसरी सरर यसरी गरेर चाहिँ टक्क देखाउँदाखेरि त ओ my God, sir. यो चाहिँ सबै कन्टेनरहरूको डिब्बा, जति पनि जहाँ पनि कन्टेनर जान्छ। यस्तो आइसक्यो। ओ हो, ल हामी चाहिँ लिफ्टभित्र बस्यौँ, लिफ्टभित्र हामी बस्यौँ अहिले। अब ट्याक्सी चढ्ने कि आज के चढ्ने रे हामी?
खोइ ग्राब, खोइ ग्राब, कहाँ छ ग्राब?
ग्राब त मेरोमा छ। त्यो चाहिँ बोक्यो?
के?
कार्ड बोक्यो?
के कार्ड?
Bank card.
है, ब्याङ्क कार्ड है। अझै जान्छ।
त्यो ब्याङ्क कार्ड पनि पर्समा बोकेर यार खत्तम भइसक्यो त्यो।
निस्किन्छ कि निस्किन थाहा छैन।
निस्केन भने ब्याङ्क पढेर निकाल्नुपर्छ। त्यो हो कालो। खुल्ला पाउँदैन होला एउटा? खुल्ला पाउँदैन होला।
तिम्रो त कति त्यो साइड रहेछ यो?
हाँ?
कति छ पैसा?
केलाई? अब हामी चाहिँ यहाँ पसलमा फेरि केही किन्ने विचार भयो है दोकानमा। बल्ल बल्ल घरि गिम्बल मिल्दैन, घरि के मिल्दैन यहाँ। हट। अनि घामले त एक पत्र छाला लाने भयो नि त यो। अब बल्ल शीतल आयो। अब शीतल त आयो, फेरि एकछिनमा घाम आइहाल्छ। मन्सुर, चाबी कहाँ राख्नु भएछ? त्यहीँ मुनि छ चाबी चाहिँ। हामी चाहिँ यहाँबाट अब 5 मिनटको बाटो हिँडेर पैदल यात्रा हिँडेपछि त्यहाँ थोरै अगाडि पुग्छौँ। अनि त्यसपछि अगाडि पुगेपछि हामी ब्याङ्कतिर अलिअलि कामहरू छ, त्यो कामहरू सकाएपछि त्यहाँबाट हामी ग्राब गरेर अनि कुन ठाउँ अरे त्यसपछि हामी जाने ठाउँ चाहिँ अटो सिटी, अटो सिटी भन्ने बजार जाँदैछौँ। अस्ति यहाँको रामबुटन त टनक्कै फलेको थियो, अहिले त सबै सिधेछ हौ, एउटा दुइटा मात्रै रहेछ अहिले त। अस्ति यस्तो झपक्क थियो, मैले टिपेर पनि लगेको थिएँ, दिएको थियो होइन। अब यहाँ अलि तल रहेछ, हात लम्काएर टिप्यो, केही पनि भएन, कसले पनि चार पाँचजना टिपेर झोलामा हालेर लगेको। है, यता चाहिँ सब कम्पनी लाइन, मार्केटहरू खोज्नुको लागि चाहिँ निकै पर पुग्नुपर्छ। कम्पनी लाइन खोज्नु चाहिँ नजिक नजिकै पाइन्छ। रुख यो बुट्टाहरू ल्याएर अस्ति भर्खर ल्याएर रोपेको थिएँ यार, सबै सुकेछ हौ है, चौरो भएर पानी नि परेको छैन। अनि
बाटो लम्काउनु हामीले पोलेर हैरान पारिसक्यो। हो, खुट्टा लम्बा, खुट्टा लम्बा।
बाटो छोटाउने हो र बा। यताको दृश्यहरू
तिम्रो त्यो अब भिडियो
हेर्दै हिँड्दै गर्नु खुब मजा आइरहेछ, त्यही भएर।
यो ठाडो पनि ठाडो ल्याउनु पत्रकारहरूलाई कम
है। 15 दिनपछि बल्ल आज यहाँ सुरु गर्दैछु यार।
कुन दिन अनसब्सक्राइब गरिदिन्छु म पनि।
त्यसो नभनौँ न यार, भिडियोमै त्यसो भनेपछि त नि अनि अरू झन् नि भिडियो हेर्ने मान्छेलाई के भन्छन् हौ।
अब हामी एकछिनपछि भेट्छौँ है, निकै पर पुगेर। ओहो धेरै घामले पऱ्यो, छिटो कुद्नु पऱ्यो अब चाहिँ। अटो सिटीको, अटो सिटी होइन सानो अटो सिटी नागासिरी भन्छ यहाँ चाहिँ। नागासिरीको दृश्य चाहिँ यस्तो छ है, घाम छ बाहिर, टन्टलापुर घाम छ। मान्छेहरू व्यापार व्यवसाय आफ्नो आफ्नो छँदैछ, आफ्नो आफ्नो काम गरिरहेछन्। हामी पनि यहाँ शीतलमा बसेर ग्राफको पर्खाइमा बसिरहेको छौँ अहिले। अब हेरौँ कति टाइममा आइपुग्छ ग्राफ। अलिक सस्तो खालको ग्राफ गर्दा अलि टाइम लाग्दो रहेछ, त्यही भएर 10-15 मिनट वेट गर्नुपर्ने भयो। कुर्दैछौँ है त यहाँनिर हामी। यता बसिरहनु भएछ। काम गरेन के भयो त?
4को महिना 28सम्म।
2028मा छ डेट त नि। कहिले कहिले
मेरो यत्रो
अलि पुछेर हाल्नु न, अलिअलि पुछेर त्यो उसमा चिसमा अलिअलि पुछेर हाल्नु न। अँ होइन पुछेर, अँ पुछेर हाल्नु त।
यहाँ म रुममै गएर पकाउँ है, रुममै गएर पकाउँ है, यहाँको खासै मिठो लाग्दैन।
ल जाउँ, अघि यसो भन्नु पर्दैन। ल दाजु हामी गएँ। अब फेरि हामी चाहिँ कता कता घुम्दै घुम्दै फेरि ग्राफ आउला निकै टाइम लाग्नु हो र। अब ग्राफ स्र्याप गोली मारिदिएर अब यहीँ नजिकै 99 सपहरू छ अगाडि। अब त्यहाँ मार्केटमा गएर अब त्यतै मार्केटबाट मासुहरू लगेर रुममै गएर पकाएर खाने कुरो भयो। नेपाली होटलसम्म जानलाई 11 दुना 22 रुपियाँ भाडै लाग्ने रहेछ आउन र जानलाई। यहाँ हामीले 20 रुपियाँको मासु लग्यो भने रुममा दसैँ हुनेको, त्यो विचारले गर्दा नेपाली होटल गइएन आज। अब यो अगाडिको मार्केटतिर के के छ त अब हेरौँ एकचोटि। 99 सपमा छिरेर एकचोटि अब यहाँ हल्का सपिङ गरेर त्यसपछि निस्किने कुरा भयो। अघि चाहिँ हामी अटो सिटी उता पर जाने प्लान थियो, पर चाहिँ अहिले गइएन फेरि एकछिन हामी 99 छिर्यो है त हामी चाहिँ 99 सप। 48 रुपियाँ चाहिँ आँटो, 10 केजीको चामललाई 48 रुपियाँ 50 भनेपछि लगभग 49 रुपियाँ पैसा भनौँ न। के खोजेको आफूले खोजेको कुरा चाहिँ भेटौँ खोजौँ। चामल भोलितिर लैजानु पर्ला। मान्छेलाई मात्रै नभएर यार बिरालोलाई पनि किन्नु परिरहेछ खानेकुरा। अनि बिरालो बिहार बसेको छ अरे 5-6वटा बच्चा। कति रुपियाँको यो दाना? 27 रुपियाँ रहेछ यार। आमामा एक बोरा चामलै आउने रहेछ हामीलाई। भोलितिर लैजानु पर्ला, पर्सि जाने उतातिर। के हाल्नु लागेको? आ भोलितिर लैजाउँला क्या।
1 रुपियाँमा रहेछ, 6 रुपियाँको त यति नै आउँदो रहेछ।
धनियाँ मात्रै बोकेको नि?
जिरा छैन।
जिरा बिना त धनियाँ मात्रै के गर्नु? होइन त्यो सुप हो, सुप हो त्यो, जिरा होइन हो। यो नरिवल पानी हो यो? हो साथी, नरिवल पानी हो यो? 15 रुपियाँ रे होइन नरिवल पानी?
मसला बनाउनु पर्ने थियो।
धुलो मसलाको लाइन यहाँ छ। यो धुलो मसलाको लाइनहरू के गर्नु यत्रो? म त अहिले दिनलाई पुग्ने छ, अब अलि दिनपछि लैजान्छु। यो मान्छेले के के खोजेको खोजेको यार, समय मात्रै लम्ब्याउने। यहाँ भोक लागेर आन्द्रा बटारिएर पुरै पित्त पानी निस्किनु लागिसक्यो। लौ न हौ छिटो जाउँ, मासतिर गएर नि गरौँ ल छिटो। ऊ त्यो डिटोल साबुन छैन?
डिटोल साबुन 9 रुपियाँ 90 सेन्ट, 10 रुपियाँको डिटोल साबुन। यति भएपछि एक महिना कट्छ मजाले, 2 महिना कट्छ होला यति भएदेखि त। आफूलाई कति महिना हुन्छ त्यो साबुनले? कति? ए यत्रो एक महिना कहाँ हुन्छ, चारवटाले एक महिना पुग्छ यार। चारवटा पनि लाग्दैन, दुइटाले पुग्छ एक महिना मलाई। दुईवटा तिनवटा जान्छ होला एक महिना। दुईवटा तिनवटा भए एक महिना पुग्छ, अनि चारवटा गरिदिने। यो कति हो यो? यो चाहिँ पुरा फुलको फ्लेभर रहेछ, लेडिजहरू लाउने हो कि? होस्, हामी जेन्ट्सले यही गुड हुन्छ हामीलाई। ए यो राख्नु त यहाँनिर, त्यो ऊ पाउँछ यहाँनिर। अब मिट आटा, मिट नि बफेलो मिट आटा, बफेलो दागिङ दागिङ। बफेलो। त्यसलाई बफेलो भनेकै थाहा छैन अरे। तापाहाम भन्छ मरेले।
अन्त ठाउँको 99मा त मासुको आइटमहरू पनि सबै हुन्थ्यो, चिकन बफेलोहरू सबै राख्थ्यो, तर यो 99मा चाहिँ रहेनछ, फ्रिजतिर कतै छैन, रहेनछ हौ जिग्री बफेलो यहाँ त।
के हो?
अब यो मार्केटमा चाहिँ आज अन्त ठाउँ जाने प्लान थियो, अब त्यत्तिकै अचानक आएको, त्यही भएर धेरै सामान बोकिएन, अलिअलि साबुनहरू बोक्यो। अब पैसा सैसा तिर्यो। अब यहाँ चाहिँ मासुको आइटम केही पनि पाइएन। अब हामी चाहिँ यहाँभन्दा अलिकति माथिपट्टि तामिलको दोकान छ एउटा, त्यहाँ जान्छौँ। त्यहाँ चाहिँ मासुको आइटम सबै पाउँछ, तर अहिले खुल्ला छ कि छैन। मासुको आइटमहरू चाहिँ यहाँ सबै रहेछ, चिकन बफेलो सबै पाउँदो रहेछ,
मटन पनि रहेछ। ने अन्टे नि मटन मटन टेन मटन berapa KG berapa? ओ बन्धु, खसीको मासु रहेछ 38 रुपियाँ केजी रे। के लाने? कुखुरा हान्ने कि राँगा हान्ने? राँगा सोध्नु कति भनेर प्याकको?
20 रुपियाँ हो।
नि आन्टी?
ल
चिकन बोकौँ, चिकन पनि दुईवटा बोक्दा 9 रुपियाँ 18 रुपियाँ पुगिहाल्छ। यही बोकौँ होस् नै रे। तलै 18 रुपियाँ दिन्थ्यो नि होइन? 18.50 हो कि कति दिन्थ्यो? अनि धनियाँ पातहरू केही बोकेन त?
दोकान छ नि
नेपाली भान्साघरमा चाहिँ भान्साको नेपाली स्वाद चाखौँ भन्ने विचारले निस्केको, तर नेपाली भान्साघर गएन हामी होइन त। राँगा किन्यो 1 केजी। अब यो राँगालाई लगेर कसरी पकाइन्छ भनौँ त? राँगालाई कसरी पकाइन्छ लगेर?
पानीमा भुट्ने हो।
पानीमा भुटेर चाहिँ स्वादिष्ट पाराले अब रुममा गएर मजाले खाइन्छ। यो 11 रुपियाँ भाडा तिरेर गएर नेपाली स्वाद चाख्नु पर्यो भन्ने विचारले चाहिँ ग्राब अर्डर गरेको। ग्राब त पहिला अर्डर गर्यो, 15-20 मिनटै कुर्यो, आएन। फेरि अर्कोचोटि पनि बुक गरेको, अर्कोचोटि नै 10-15 मिनट कुर्दा पनि आएन, क्यान्सल गऱ्यो। 19 रुपियाँमा चाहिँ 1 केजी मासु लगेर रुममा पकाउँदाखेरि 19 रुपियाँले पुग्यो। अब होटलमा उहाँ 50-100 रुपियाँ खाइन्थ्यो भनेदेखि यहाँ 50-100 रुपियाँ बच्ने हो पैसा। त्यो विचारले गर्दाखेरि
अब हामी चाहिँ रुमतिर फर्केको अवस्था। टक्क मासु किन्ने 1 केजी राँगाको। अब रुममा लगेर मासु मजाले फ्राई गरेर बासमती धानको चामलको भात पकाएर होइन त चप्र्याङ सप्र्याङ हानिन्छ अब।
यो
अनि हेर्दा त ठ्याक्कै सिन्कौली जस्तै देखिन्छ, सेम टु सेम यार। फेरि बाटैभरि रहेछ। म त सिन्कौलीको पत्ता हो कि टिपेर बोकौँ भन्ने विचार गर्दा होइन रे पत्ता। सिन्कौलीको पात टिपेर बोकौँ बाटैभरि रहेछ भनेर साथीलाई गफ दिएको, पत्याएन साथीले। हेर्दा चाहिँ सिन्कौलीको पात जस्तै तर हरियो झपक्क बाटो बाटोमा छारी चाहिँ राम्रो दिँदो रहेछ। घाम छ बेतोडको, चराहरू पनि यो रुखको छारीमा बसेर पुरा घामले गर्मीले होला पुरै च्याउ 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 कराएको छ। बडो आनन्द चरीको सुमधुर सुरमा बसेर यो फेदमा बसेर घाम ताप्न शीतल ताप्न चाहिँ बडो मजा आउनेछ। तर भोक लागेछ, रुमै जाउँ है त।
अब हामी चाहिँ अटो सिटीतिर घुमघाम गरेर आएर चिसो रेडबुल खाएर त्यसपछि रुम जाने कुरो भयो। चिसो रेडबुल लु चेयर्स गरेर नगरी खाइदिनु, कति हतार लाग्यो खानु लाग्दैन हो।
चाहिँ टक्क रुममा आइपुग्यो। रुममा आएर चाहिँ राँगाको मासुलाई चाहिँ पुरा चट्ट पारेर यहाँ भिजाइएको छ यसरी। अब यसलाई चाहिँ कलक्क पारेर भिजाएर यसको आइटम चाहिँ यस्तो खतरा आइटम बनाएर खाने हो कि आज। अब चाहिँ टक्क पारेर 3टा दाना प्याज टक्क, त्यसपछि अदुवा। हो जिग्रे लसुन छैन? लसुन हिजो मैले यहाँ एउटा ल्याएको थिएँ, कता हो है? यहाँ रहेछ। टक्क लसुन एउटा होइन आधाले मैले हिजो ल्याएर आधा हालेर आधा लगेको छैन।
होइन, एउटा पोटी। एउटा होला।
त्यसपछि टक्क हरियो खुर्सानी,
एउटा पोटी दियो त मेरो।
हरियो खुर्सानी। खै पोटी के त नि, कता राखेको त पोटी, कता राखेको त? खै छैन त यहाँ त।
के लसुन?
ए यहाँ रहेछ, यहाँ रहेछ लसुन यति। त्यसपछि लगेर चाहिँ अब अरू टक्क त्यसपछि लगेर टमाटर एउटा मात्रै हाल्नु है, राँगाको मासुमा दुईवटा टमाटर हाल्दाखेरि अमिलो हुन्छ धेरै। टमाटर एउटा, मिट मसला, त्यसपछि हरियो धनियाँ। यति भयो राँगाको मासुको आइटम बन्छ, हामीले जानेको छ होइन त। टक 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 पारेर चाहिँ अब त्यही त एकवटा ल्याएर चाहिँ च्याप्प पुर्याएर राख्नु पऱ्यो नि, यहाँ पैसा यस्तो हुन्छ।
एउटा पोका लिएर आउने एक लक्ष।
खुर्सानी किन दुइटा मात्रै हालेको? त्यो खुर्सानी त त्यहीँ कुट्ने होला नि, त्यो काट्ने हो म। हे डाँडा घरे साइले मैले मात्रै सम्झेर के गर्ने। के? ए त्यो त लाउनु पर्दैन। राँगाको मासु नि पुरा 1 घन्टा पानीमा भिजाएपछि त पुरा भर्खरै काटेर ल्याएर फलमासु जस्तै भएछ है टक्क।
त्यसलाई एकछिन जालीमा हाल्दै भयो पानी उकाउँछ होला।
होइन काट्दै जाने भन्ने हो।
नसा नसा रगतमा छौ तिमी, पिरातीको नाम हो तिमी, तिमी मलाई। मासु त नि हौ पुरा कडक परेछ त यार, साह्रो न साह्रो छ त हौ झाँट। मासु चाहिँ बोसो मिसिएको राम्रो मासु रहेछ। तर मन्सुरजीको एटिएमले काम गर्यो रे। अब चाहिँ मासु पनि काटेर रेडी भयो टक्क। पुरा 1 घन्टा पानीमा ल्याएर भिजाएपछि चाहिँ भर्खर काटेको आलो मासु जस्तै भयो। फ्रिजमा राखेको भए पनि। टमाटर समाटर यता सब रेडी छ, धनियाँ रेडी छ। अब पकाउन सुरु। यता मसला रेडी हुँदैछ, मसला कुट्ने मान्छे चाहिँ यतातिर। गाउँघरमा के अमिलो पेस्ट ओखल पिस्ने बानी थियो नि, हौ त्यही पिस्ने काम गरेको छ नेपालमा। यहाँ पनि साथीले ओखल त दह्रो चलाउने हो। अब टक्क कराई पखालौँ। धारा बन्द टक्क। यो झ्याल नलाउँदा चाहिँ अलिक हावाले हान्छ धेरै। तेल टक्क। त्यसपछि के के हाल्नु? पाँच फोरन हाल्नुपर्छ, पाँच फोरन हाल्नुपर्छ।
हाल्दा भयो।
पाँच फोरन। अब यसमा चाहिँ यस्तो, ओहो, नुनमा झन्डै मसला मिसियो नि यार।
त्यो कराईभन्दा त उयो होला नि त।
केमा? ताप्केमा?
ताप्के।
होइन, कराईमा सजिलो हुन्छ। मसलाको आइटम रेडी। पुरा गाउँले स्टाइलले जिरा हानेर राँगाको मासुमा। के हाल्नु आफ्नोबाट? हालिसकेँ मैले यहीँबाटै। अब चाहिँ करिब करिब हाम्रो मासुको कलर आइटम अलिअलि पाकेको पाकेको रातो रातो हल्का हुन थाल्यो है त।
कहाँ रातो भयो? पहिले नै त।
यहाँ भिडियोमा त रातो छ नि त दाजु भन्ने। अब यहाँ कलर निस्किँदैछ क्या बल्ल, हल्का मासु हो कि हो कि जस्तो हुन थाल्यो है अहिले चाहिँ।
खुर्सानी पाउडर राखिहाल्नु।
के लाग्यो? अब मासुमा धनियाँको पात।
ओ, के गर्दैछ हौ? भिडियो युट्युब बनाउँदैछ?
राँगाको मासुमा चाहिँ एकैचोटि काँचै टमाटर हालेर चाहिँ मासुमा मजाले उमाल्यो भने चाहिँ मासु पुरा चाम्रो बनाउँछ। त्यही भएर यसरी हालेपछि चाहिँ एकदम मासु थल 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 बनाउँछ भनेर यसलाई चाहिँ अब लास्टमा टमाटर पाक्दैछ है त। अब यसपछि लास्ट हाल्न बाँकी भनेको टमाटर पाक्यो, रेडी भयो। अब टमाटर हालेर मिसाएपछि चाहिँ नि यो काइदाको एकदम भैँसीको मासुको आइटमै बेग्लै हुन्छ यो चाहिँ। अनि ओ कमरेड, ल आऊ यहाँ मासु हेर्न आऊ ल, कस्तो भयो भैँसीको मासु, ल हेर्न आऊ। म ल भैँसीको मासु पकाउने तरिका सिकिराख है। भात पनि यहाँ रेडी छ। अब एकछिनमा भात र मासु दन्काउने हो, मजाले रन्काउने हो। ल अब हाम्रो चाहिँ भात मासु पाकेर रेडी भयो। अब खाने तयारीमा हामी जुट्यो। अब चाहिँ टक्क पारेर यसलाई चाहिँ छप्प मासु भात।
फ्यान लगाइदिनु है।
सोल्टी कस्तो छ त? चिज कस्तो छ? चिज हो।
रानो रानो जस्तो छ।
अब मान्छे रानो जस्तो भएपछि चिज अनि रानो हुँदैन त नि। अनि टक्क लाएर चाहिँ आजको छुट्टी भनौँ कि अब यो के भन्ने, आजको चाहिँ एकैचोटि हिजो बेलुकादेखि भात खाइरहेको थियो, 3-4 बजेतिर दिउँसोको भात खाइ हुँदैछ।
होइन भात सब्जी हालिदिन्छु भात।
ल कस्तो छ त मासुको स्वाद चाखौँ है त एउटा।